Start recording. Okay, ल नमस्ते। ओके, ल मैले ग्रुपमा पनि क्वेसन हालिदिएको छु। सम्पूर्ण साथीहरूलाई नमस्कार। हामीले 2080 सालमा आएको प्रोग्राम आज हेर्दैछौँ है। हामी बिबिएस थर्ड इयरको के अरे फाइनान्स सब्जेक्ट पढ्दैछौँ। फाइनान्स सब्जेक्टको पनि हामी च्याप्टर नम्बर 3 मा पढ्दैछौँ है। बिबिएस थर्ड इयरको फाइनान्सको हामी च्याप्टर नम्बर 3 मा पढ्दैछौँ। च्याप्टर नम्बर 3 मा हामीले डिपोजिटरी फाइनान्सियल इन्स्टिट्युसनको बारेमा पढ्छौँ र यसबाट तपाईँलाई 10 मार्क्सको अथवा 15 मार्क्सको न्युमेरिकल आउँदैछ र न्युमेरिकल पनि तपाईँलाई रेसियो क्यालकुलेसन गर्ने आउँछ। र हामीले हिजोको अघिल्लो पार्टमा यो च्याप्टरको पार्ट 1 मा चाहिँ मैले रेसियो एनालाइसिससँग सम्बन्धित है, यो च्याप्टर अन्तर्गतको रेसियो एनालाइसिससँग सम्बन्धित चाहिँ फर्मुलाहरू तपाईँलाई बुझाएको पनि थिएँ, सिकाएको पनि थिएँ र फर्मुला याद गर्ने तपाईँलाई टिप्सहरू पनि दिएको थिएँ। ओके, अब त्यही फर्मुला लाउने तरिकाले हामी लङ क्वेसन एकैचोटि म लङ क्वेसन तपाईँलाई गरिदिँदैछु है, सिकाइदिँदैछु। किनभने मैले तपाईँलाई अलरेडी भनेको छु तिन खाले क्वेसन आउँछ। एउटा भनेको नर्मल्ली मैले तपाईँलाई हिजो फर्मुला पनि तिन क्याटेगोरीमा बाँडेको थिएँ। 2 मार्क्स प्लिज म्युट गर्नु ल। 2 मार्क्स गोटाको क्वेसन छुट्टै खाले हुन्छ, 10 नम्बरे गोटामा आउने पनि छुट्टै खाले। एउटा तपाईँको इम्पायरमेन्ट चार्ज अथवा रिजर्भ फर लोन लसवाला एक खाले आउँछ 10 मार्क्समा। अर्को क्यापिटल चार्ज अथवा तपाईँको इकोनोमिक भ्यालु एडेड निकाल्ने अर्को खाले आउँछ 10 मार्क्समा। र अर्को खाले आउने भनेको यस्तै क्वेसन हो। यस्तै क्वेसन 10 मार्क्समा पनि आउँछ अथवा 15 मार्क्समा पनि आउँछ। हाम्रो तिन खाले क्वेसन हुन्छ, तिन खाले क्वेसन मध्येमा एक खाले क्वेसन हामी आज सक्छौँ। ओके, र त्यसको लागि म 2080 को क्वेसन हेर्दैछु ल। 2080 मा आएको चाहिँ लङ क्वेसन एनालाइटिकल क्वेसनमा छ है त। ल त्यसो भने अब तपाईँले क्वेसन मजाले हेरौँ है, सबैले ध्यान दिनु। क्वेसनमा के भनौँ, the following are the information extracted from the financial statement of City Bank and Metro Bank. हामीलाई फाइनान्सियल स्टेटमेन्ट दिएको छ अरे सिटी ब्याङ्क, एउटा सिटी ब्याङ्कको र अर्को मेट्रो ब्याङ्कको है, दुईटा संस्थाको चाहिँ फाइनान्सियल स्टेटमेन्ट हामीलाई दिएको छ अरे, सिटी ब्याङ्क र मेट्रो ब्याङ्कको। ओके, अनि हेर्नु त सबै डाटा चाहिँ आर्थिक वर्ष 78-79 सालको दिएको छ अरे र फिस्कल इयर 78-79 सालको चाहिँ डाटा दिएको छ अरे र डाटा चाहिँ मिलियनमा दिएको छ अरे, मिलियनमा दिएको छ अरे। ओके, अब क्वेसनले के भन्यो हेर्नुहोस् त, टोटल एसेट्स दियो 29,000 र 38,000, यो सबै मिलियनमा छ है, 29,000 र 38,000 छ मिलियनमा। नन इन्ट्रेस्ट इन्कम दियो, यसको सिटी ब्याङ्कको 350 मिलियन, यसको मेट्रो ब्याङ्कको 650 मिलियन। इन्ट्रेस्ट इन्कम दियो 4,000 र 4,500। इन्ट्रेस्ट एक्सपेन्सेस 2,100 र 2,900। Loan advance and bill purchase 21,000 र 27,000। इन्भेस्टमेन्ट 5,000 र 8,000। Interest bearing deposit 24,000 र 26,000। Debenture and bond 500 र 600, सबै मिलियनमा दिएको छ। ओके, अब फर्मुला पनि अगाडि पल्टाउनु। एमा calculate the non interest income ratio of both bank, दुइटै ब्याङ्कको नन इन्ट्रेस्ट इन्कम रेसियो निकाल्नु अरे फिस्कल इयर 2080 78-79 को। अर्को बीमा calculate net interest margin ratio of both bank, दुइटै ब्याङ्कको net interest margin ratio निकाल्नु अरे है, नेट इन्ट्रेस्ट मार्जिन रेसियो निकाल्नु अरे दुइटै ब्याङ्कको। अर्को भनेको तपाईँलाई तेस्रो नम्बरमा हामीलाई के दिएको छ भन्नुहोस् त। तेस्रो नम्बरमा हामीलाई calculate spread ratio of both bank for the fiscal year 2078-79, दुइटै ब्याङ्कको स्प्रेड रेसियो पनि निकाल्नु अरे। र डीमा how do you evaluate the both banks performance on the basis of calculated ratio, माथिको क्यालकुलेटेड रेसियोको आधारमा दुइटै ब्याङ्कको पर्फर्मेन्सलाई चाहिँ कसरी इभ्यालुएसन गर्नुहुन्छ भनेर भन्यो। अब यो माथिको क्यालकुलेसनको आधारमा भनेको छ, यो अहिले हामीले यही हो भनेर भन्न सक्दैनौँ, किनभने पहिला माथि तिनवटा एबिसीको एन्सर निकाल्छौँ अनि त्यसको आधारमा त्यो एन्सर कति कति आउँछ अनि त्यही आधारमा चाहिँ हामी इभ्यालुएसन गर्छौँ कुन राम्रो हो भनेर। ओके, ल सबैभन्दा पहिला हामी तपाईँलाई एमा जाउँ, calculate non interest income ratio. Okay, ल अब सोलुसन भन्ने त्यस पछाडि जान्छु। मैले यहाँ गएँ, ए नम्बरमा गएँ, सोलुसन भने अब गिभन सिभन टिप्नु पर्दैन है। ए नम्बरमा क्यालकुलेसन अफ क्या देखिँदैछ कि अलिक सानो देखियो ह्यान्डराइटिङ?
कालोमै गरिदिन्छु ल। Calculation of non interest के मार्जिन थियो? Non interest income ratio, non interest income ratio. अब पनि तपाईँलाई फर्मुला सम्झिने तरिका भनेको थिएँ नि होइन र? फर्मुला सम्झिने तरिका भनेको थिएँ नि, हो कि होइन भन्नुहोस् त? नन इन्कम तरिका, non interest non interest income ratio. Non interest income रेसियोको formula के हुन्छ भन्नु त मलाई, भन्नु त माथिबाट के? Non interest income divide by total assets. तपाईँलाई हिजो सम्झिने पनि आइडिया दिएको थिएँ त। इन्कमको रेसियो निकाल्नु भयो भने मुनिबाट जहिले पनि टोटल एसेट्स हुन्छ, माथिबाट जे इन्कम भन्नु त्यही इन्कममा आउने। ल ल, पहिला यो फर्मुला लेख्ने, अनि फर्मुला लेखिसके पछाडि के गर्नु भने नि, फर, अब चाहिँ फर सिटी ब्याङ्क, एउटा सिटी ब्याङ्कको लागि हामीले गर्ने, अनि अर्को भनेको फर मेट्रो ब्याङ्क हो, मेट्रो ब्याङ्क इक्वल्स टु भनिदिने। अब जाउँ त नन इन्ट्रेस्ट इन्कम हेरौँ है। नन इन्ट्रेस्ट इन्कम भनेको यहाँ छ सिटी ब्याङ्कको लागि 350 छ है, सिटी ब्याङ्कको लागि 350 छ, सिटी ब्याङ्कको लागि 350 छ non interest income divide by city ब्याङ्कको टोटल एसेट्स कति छ भन्नुहोस् त? 29,000 हो, 29,000 डिभाइड बाई 29,000। अनि अर्को पनि आउँछ मेट्रोमा जाउँ त, मेट्रोमा 650 र 38,000 छ है, 650 छ नन इन्ट्रेस्ट इन्कम, मुनिबाट 38,000 छ। ल अब इन्टु डाइरेक्ट 100 गरे पनि भयो अथवा यो गरे पनि भयो, इन्टु डाइरेक्ट 100% यी नै लगाइदिए पनि भयो फर्मुलामै, नत्र भले एन्सर निकाले पछाडि अन्तिममा 100% गरे पनि भयो, त्यसको चाहिँ आफ्नो इच्छा। ल गर्नु त कति कति आउँछ? 1.21, 1.21 पर्सेन्टेज र पर्सेन्टेज एन्सर। ल ए नम्बरको भयो, यति गर्दा पुग्यो। ल ए नम्बरको यति गर्दा पुग्यो है। अब बी नम्बरमा जाउँ, म बी नम्बरमा गएँ। हजुर 20 आयो भने 20 लगाइदिनु, के भयो र, जति आउँछ त्यति लगाइदिनु। कति आयो अरे? 20 आयो। 206 पनि आयो होला नि त। ल 206 आउनु भनेको 21 नै हो, अथवा 206 नै लगाइदिनु न, केही पनि भएन। ल तपाईँको क्यालकुलेटरलाई फिक्स थिच्नु अनि फिक्स 4 राख्नु, पोइन्टभन्दा पछाडि चारवटासम्म राख्दा भइहाल्छ। ओके, त्यसमा यसो समस्या भएन है। हजुरहरूको क्यालकुलेटरमा जति आउँछ त्यति हाल्नुहोस्। अब बिना calculate net interest margin ratio of both bank. Net interest margin ratio भन्नु ल, नेट इन्ट्रेस्ट मार्जिन रेसियोको फर्मुला भन्नुहोस् त। Calculation of net interest margin ratio. Okay, net interest margin रेसियोको formula के हुन्छ अरे हाम्रो? Net interest income divided by earning assets होइन त, इन्टु 100%। ओके, अब यति भने पछाडि के भन्नु भने फेरि अहिले जस्तै फर के केलाई, फर सिटी ब्याङ्क र अर्को फर कुन ब्याङ्क? मेट्रो ब्याङ्क है। कति सजिलो छ हेर्नु ल। अब नेट इन्ट्रेस्ट इन्कम त हामी निकालिहाल्छौँ, वर्किङ नोटमा जाउँ ल। अब यहाँ वर्किङ नोटमा जाउँ। ओके, वर्किङ नोट चाहियो यहाँ। नेट इन्ट्रेस्ट इन्कमको फर्मुला भन्नु त मलाई, नेट इन्ट्रेस्ट इन्कम कसरी आउँछ? इन्ट्रेस्ट इन्कममा के घटाइदिने? इन्ट्रेस्ट एक्सपेन्सेस घटाइदिने है। नेट इन्ट्रेस्ट इन्कम, इन्ट्रेस्ट इन्कममा इन्ट्रेस्ट एक्सपेन्सेस घटाइयो भने के आउँछ? नेट इन्ट्रेस्ट इन्कम आउँछ, ठिक छ। अब तपाईँले नेट इन्ट्रेस्ट इन्कम पनि दुईटै ब्याङ्कको लागि निकाल्ने ल, फर सिटी फर मेट्रो। ल सिटी ब्याङ्कको लागि इन्ट्रेस्ट इन्कम निकाल्नु है त। इन्ट्रेस्ट इन्कम भनेको 4000 छ, इन्ट्रेस्ट एक्सपेन्सेस भनेको 2100 छ। 4000 माइनस 2100, यो भनेको 4000 इन्ट्रेस्ट इन्कम, इन्ट्रेस्ट एक्सपेन्सेस भनेको 2100, कति आउँछ? 1900 हो, 1900 है, 1900। अनि अर्को जाउँ त मेट्रो ब्याङ्कको इन्ट्रेस्ट इन्कम 45, अर्को 2900 हो। इन्ट्रेस्ट एक्सपेन्सेस 4500 माइनस कति? 2900, कति आउँछ? 1600 हो, 1600। ल इन्ट्रेस्ट इन्कम निकाल्ने दुइटैको। अब अनि त्यस पछाडि अब के निकाल्नु पर्यो? अर्निङ एसेट्स निकाल्नु पर्यो नि त फेरि, हो कि होइन भन्नु त? डाइरेक्ट हामीलाई क्वेसनमा अर्निङ एसेट्स नै भन्न दिएको छ त? छैन नि। अर्निङ एसेट्स नै भन्न कहीँ पनि दिएको छैन। दिएको भए त्यही लाइन थियो, दिएको छैन भने वर्किङ नोटमा निकाल्नुहोस् फेरि अर्निङ एसेट्स है। यता गरौँ ल, अर्निङ एसेट्स, अर्निङ एसेट्स के के जोडेर आउँछ अरे? अर्निङ एसेट्स भनेको भन्नुहोस् त equals to loan advance and purchase हो, loan advance and bill purchase, loan comma advance and bill purchase plus के इन्भेस्टमेन्ट हो। फर्मुलामा पनि लेखाइदिएको छु कि लेखाइदिएको छुइनँ? लेखाइदिएको छु जस्तो लाग्छ। फर्मुलामा अर्निङ एसेट्स यसरी आउँछ भनेर लेखाइदिएको छुइनँ र वर्किङ नोटमा लेखाइदिएको छु होला। ल छैन भने तपाईँले कसरी लेख्नु भने अब यति नै लोन एन्ड एडभान्स अथवा लोन एन्ड एडभान्सको एमाउन्ट प्लस इन्भेस्टमेन्ट अथवा इन्भेस्टमेन्ट सेक्युरिटिजको एमाउन्ट जोडिदिनुहोस् ल। इन्भेस्टमेन्ट अथवा investment securities plus loan and advance त्यति जोडिदिने ल। ल अब फेरि सिटीको लागि जाउँ। 21 र 5 26, 27 र 8 35 है। चाहिँ मैले भने लोन एन्ड एडभान्स र इन्भेस्टमेन्ट सिटीको भनेको 21 र 5 आउँछ, लोन एन्ड एडभान्स 21, इन्भेस्टमेन्ट 5 26, अनि मेट्रोको लोन एन्ड एडभान्स 27 अर्को 8 35, 26 र 35 सम्झिनु है। यसरी निस्किन्छ। मैले अर्निङ एसेट्सको फर्मुला लेखाइदिएको छुइनँ भने यो लेखाउनुहोस् है। फर सिटी फर के मेट्रो। ल भन्नु त सिटीको लागि लोन एन्ड एडभान्स भनेको 21 र प्लस इन्भेस्टमेन्ट भनेको 5000 हो, 26,000। अनि कति छ अरे अर्को मेट्रोको लागि लोन एन्ड एडभान्स कति छ? 27, 27 प्लस 8,000 35,000। हेर्नु त टकटक आइ त हाल्यो। अब अर्निङ एसेट्स दुवैको लागि आयो, नेट इन्ट्रेस्ट इन्कम पनि दुवैको लागि आयो। अब झ्याम्मै हालिदिउँ त। ल हेर्नुहोस् है, इन्ट्रेस्ट मार्जिन हामीले नेट इन्ट्रेस्ट मार्जिन निकालेको फर सिटी ब्याङ्कको लागि भने माथिबाट नेट इन्ट्रेस्ट इन्कम भनेको नेट इन्ट्रेस्ट इन्कम सिटी ब्याङ्कको लागि 1900, माथिबाट 1900, मुनिबाट कति 26,000 हो, इन्टु 100%। अनि मेट्रो ब्याङ्कको लागि 1600 माथिबाट डिभाइड बाई कति 35,000 हो, 35,000 इन्टु 100% कति आउँछ भन्नु त? अघिल्लोको तल्लोको 4.57% ल। यो पनि आयो। ओके, अब सी नम्बरमा के सोधेछ हेरौँ त। Calculate spread ratio of both bank, दुईटै ब्याङ्कको स्प्रेड रेसियो निकाल्नु भनेको छ फिस्कल इयर त्यतिमा। जीमा calculation of spread ratio, spread ratio निकाल्ने ल। अब स्प्रेड रेसियोको फर्मुला त भन्नु त मलाई, equals to interest income divide by earning asset minus interest expenses divide by interest bearing liabilities है, इन्टु 100% पनि गरिदेऊ न, अथवा नगरे पनि भयो। ल यति भयो स्प्रेड रेसियो। अब फेरि फर कालो लेखौँ, फर सिटी ब्याङ्कको लागि, फर मेट्रो ब्याङ्कको लागि। ल अब जाउँ त सिटी ब्याङ्कको इन्ट्रेस्ट इन्कम कति छ है त। सिटी ब्याङ्कको इन्ट्रेस्ट इन्कम र अर्निङ एसेट्स हेरौँ त। सिटी ब्याङ्कको इन्ट्रेस्ट इन्कम भनेको कति हो? यो 4000 हो। इन्ट्रेस्ट इन्कम 4000 छ सिटी ब्याङ्कको। अनि अर्निङ एसेट्स चाहिँ हामीले अघि 2 नम्बरमा निकालेको छौँ ल, बी नम्बरको हिसाब गर्दा अर्निङ एसेट्स भन्दा 26,000 निकालेको छौँ ल। 4000 डिभाइड बाई 26,000, ओके, माइनस अब इन्ट्रेस्ट एक्सपेन्सेस जाउँ सिटी ब्याङ्कको है, यो सिटी ब्याङ्कको इन्ट्रेस्ट एक्सपेन्सेस र interest bearing liabilities. Interest expenses कति छ? 2100 हो। अब इन्ट्रेस्ट बेयरिङ लाइबिलिटिज भनेको चाहिँ कुन कुन लाइबिलिटिजमा इन्ट्रेस्ट तिरिन्छ त्यो लाउने हो। तपाईँलाई लोन छ भने, जस्तै लोन टेकन भनेको छ भने त्यो लगाइदिने, अथवा तपाईँले बोन्ड डिबेन्चरहरू छ भने त्यो हुन्छ, अरू केही लाइबिलिटी छ भने लगाइदिने होइन त। एउटा डिबेन्चर एन्ड बोन्ड भन्ने छ, त्यो पनि इन्ट्रेस्ट तिर्ने, अर्को इन्ट्रेस्ट बेयरिङ डिपोजिट भन्ने छ। यो दुईटा कुरामा इन्ट्रेस्ट तिरिन्छ ल। इन्ट्रेस्ट बेयरिङ लाइबिलिटिज भनेको एउटा इन्ट्रेस्ट बेयरिङ डिपोजिट भन्ने छँदैछ, अर्को डिबेन्चर एन्ड बोन्ड छ, यो पनि डिबेन्चरमा पनि त इन्ट्रेस्ट दिनुपर्छ नि त है। भनेपछि यसको लागि भनेको ल त्यो चाहिँ पहिला छुट्टै निकालौँ नि त। इन्ट्रेस्ट बेयरिङ लाइबिलिटिज वर्किङ नोटमा पहिला छुट्टै निकालौँ अनि गरौँ ल। ल वर्किङ नोटमा जाने, interest bearing liabilities, interest bearing liabilities कसरी निकाल्ने अरे भन्नु त। एउटा भने के interest bearing deposit plus bond and debenture. ल बोन्ड एन्ड डिबेन्चर लेखिहाल्यो भइहाल्यो ल, एउटै त हो। ल अब यसमा पनि फेरि फर कसको लागि सिटी ब्याङ्क, सिटी ब्याङ्कको लागि र अर्को फर मेट्रो ब्याङ्क। सिटी ब्याङ्कको इन्ट्रेस्ट बेयरिङ डिपोजिट कति थियो? इन्ट्रेस्ट बेयरिङ डिपोजिट भनेको 24 र यो 500, 26 र 600 ल, 24,000 र 500, यो 24,000 प्लस 500। अर्को भनेको कति थियो? 26,000 र 24,500, यो 26,600 यो ल। अब लाउनु त हामी सिटी ब्याङ्कमा छौँ। सिटी ब्याङ्कको इन्ट्रेस्ट इन्कम र अर्निङ एसेट्स भयो। अब इन्ट्रेस्ट एक्सपेन्सेस कति थियो सिटी ब्याङ्कको? 2100 हो। अनि इन्ट्रेस्ट बेयरिङ लाइबिलिटी, सिटी ब्याङ्कको इन्ट्रेस्ट बेयरिङ लाइबिलिटी भनेको 24,500। यो 2100 नै हो नि, इन्ट्रेस्ट एक्सपेन्सेस होइन र क्वेसनमा हेर्नु त 21 नै होला। इन्टु 100% ठ्याक्कै क्यालकुलेटरमा यति नै हान्नुहोस् त, क्यालकुलेटर थिच्नु अनि यो ब्राकेट हान्नु अनि यो डिभाइड बाईको सिम्बल हान्नु, फ्रेक्सनको माथिबाट 4000 मुनिबाट 26,000 हान्नु, माइनस हान्नु बिचमा उतापट्टि फेरि यस्तै सिम्बल ल्याउनु, डिभाइड बाईको 2100 डिभाइड बाई 24,500 गर्नुहोस्, ब्राकेट बन्द गर्नुहोस्, इन्टु 100 गर्नुहोस्, कति आउँछ? कति अरे? 6.81 कि कति भन्नुभयो? 6.81%। अब अर्कोमा जाउँ ल, मेट्रोको लागि जाउँ त। मेट्रोको इन्ट्रेस्ट इन्कम भनेको 4500 divide by earning assets भनेको कति निकालेको थियौँ हामीले? 35,000 है। 4500 earning interest income divide by 35,000 भनेको earning assets minus interest expenses कति छ? मेट्रोको इन्ट्रेस्ट एक्सपेन्सेस भनेको 2900 divide by 2900 divide by अब इन्ट्रेस्ट बेरिङ लाइबिलिटिज भनेको 26,600 इन्टु 100% कति आउँछ? 1.94%। ल 15 मार्क्समा तिनवटा क्वेसन उठ्दै थियो, तिनटै सोध्यो, तिनटै सक्यो। केही समस्या छ यहाँ? छैन नि केही समस्या है? छ त? छैन। ल अब केही समस्या छैन भने नि, केही समस्या छैन भने तपाईँलाई क्वेसनले बीमा पनि सोधेको छ नि त, हेरौँ ल। How do you evaluate both bank performance on the basis of calculated ratio? अघि हामीले एबिसी तिनटैको रेसियो निकाले अन्तर्गत हामीले दुईटै ब्याङ्कलाई कसरी इभ्यालुएट गर्नुहुन्छ अरे क्या, तपाईँ हामीले गर्छौँ भनेको कुन राम्रो छ कुन नराम्रो छ भनेर हामी कसरी इभ्यालुएट गर्छौँ भनेर भन्दैछ। त्यसको लागि हेरौँ न अब कति कति आएको छ ल। नेट सुरुमा हामीले एमा के निकाल्यौँ भन्नुहोस् त? एमा non interest income, non interest income भनेको इन्ट्रेस्ट बाहेक अरू इन्कम, इन्ट्रेस्ट बाहेक अरू इन्कम, यो पनि इन्ट्रेस्टकै इन्कमकै रेसियो हो है। इन्ट्रेस्ट इन्कम भए पनि नन इन्ट्रेस्ट इन्कम भए पनि यो इन्कमसँग सम्बन्धित रेसियो, यो जुन बढी आएको छ त्यही राम्रो मान्नुपर्छ। बढी कुन चाहिँ आएको छ? बढी भनेको मेट्रोको आएको छ। नन इन्ट्रेस्ट इन्कम रेसियो भनेको मेट्रोको आएको छ। नेट इन्ट्रेस्ट मार्जिन रेसियो आयो, नेट इन्ट्रेस्ट मार्जिन रेसियो आयो। नेट इन्ट्रेस्ट मार्जिन भनेको तपाईँलाई फेरि इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट एक्सपेन्सेसको आयो, इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट एक्सपेन्सेसको डिफ्रेन्ट आयो भनेको इन्ट्रेस्टबाट कमाएको नेट फाइदा भनेको कुनको छ? यसकै बढी छ, कुनको? सिटी ब्याङ्कको बढी छ। र अर्को बढी, अर्को हामीलाई के छ? स्प्रेड रेसियो भनेको इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट एक्सपेन्सेस बिचको चाहिँ डिफ्रेन्सको रेसियो भनेको सिटी ब्याङ्ककै बढी छ। ल सिटी ब्याङ्क भनेको इन्ट्रेस्टबाट फाइदा चाहिँ सिटी ब्याङ्कमै लिँदो रहेछ। सिटी ब्याङ्कको हेर्नुहोस् त, स्प्रेड रेसियो भनेको इन्ट्रेस्ट इन्कम भनेको हामीले लगानी गरेर एसएसएममा लगानी गरेर आएको इन्कम र हामीले लोन लिएर त्यसमा तिर्नुपर्ने एक्सपेन्सेसको डिफ्रेन्सको रेसियो निकाल्दाखेरि चाहिँ हामीले तिर्नुपर्ने एक्सपेन्सेस भन्दा चाहिँ पाउनुपर्ने इन्कम है, हामीले लोन लिएर तिर्नुपर्ने इन्ट्रेस्ट एक्सपेन्स भन्दा हामीले अरूलाई लगानी गरिदिएर आएको इन्ट्रेस्ट इन्कमको रेसियो बढी रहेछ कुनको? सिटी ब्याङ्कको हुन्छ नि। इन्ट्रेस्टबाट चाहिँ लोनबाट चाहिँ बढी फाइदा, लोन र इन्भेस्टमेन्टबाट चाहिँ एकदम फाइदा चाहिँ सिटी ब्याङ्कले गरिरहेको छ है। सिटी ब्याङ्क राम्रो छ यसको आधारमा। अर्को नेट इन्ट्रेस्ट इन्कम भनेको इन्ट्रेस्ट इन्कम र एक्सपेन्सेस भनेको इन्ट्रेस्टमा हुने आम्दानी र इन्ट्रेस्टमा हुने खर्चको तुलना गर्दाखेरि पनि सिटी ब्याङ्क नै अगाडि छ। अब नन इन्ट्रेस्ट इन्कम भनेको चाहिँ इन्ट्रेस्ट बाहेक अरू सेक्टर भनेको लोन र इन्भेस्टमेन्ट, लोन र इन्भेस्टमेन्ट गरेर आउने इन्ट्रेस्ट आम्दानी र इन्ट्रेस्टको खर्च बाहेक अरू पनि सेक्टर हुन्छ क्या ब्याङ्कमा आम्दानी, जस्तै फी एन्ड कमिसनहरू हुन्छ भनेको लोनको कारोबार बाहेक अरू एक्स्ट्रा सेवा सुविधाबाट चाहिँ अथवा एक्स्ट्रा कारोबार गरेर चाहिँ मेट्रोले बढी फाइदा लिँदो रहेछ है। लोन र इन्भेस्टमेन्ट बाहेक अरू एक्स्ट्रा कारोबार गरेर चाहिँ मेट्रोले फाइदा लिँदो रहेछ, नत्र भए अरू इन्ट्रेस्ट लोनको कारोबार गर्नु र इन्भेस्टमेन्टको कारोबार गर्नु भनेको त्यहाँबाट इन्ट्रेस्ट जेनेरेट हुन्छ। लोन लिए बापत इन्ट्रेस्ट तिरिन्छ, इन्भेस्टमेन्ट गरे बापत अथवा अरूलाई लोन दिए बापत चाहिँ इन्ट्रेस्ट आम्दानी हुन्छ। हो, इन्ट्रेस्टको आम्दानी गर्ने सवालमा चाहिँ सिटी ब्याङ्क अगाडि छ, किनभने 2 नम्बरमा पनि हामीले नेट इन्ट्रेस्ट भनेको इन्ट्रेस्टको आम्दानी र खर्चको तुलना गर्दाखेरि खर्चभन्दा आम्दानी धेरै बढी भएको छ सिटीको। अर्को तपाईँलाई यसको रेसियो है, आम्दानीको अर्निङ र आम्दानीको एक्सपेन्सेस बिचको रेसियो निकाल्दा स्प्लिट रेसियो पनि यसको बढी छ भने पछाडि इन्ट्रेस्टको सवालमा चाहिँ अथवा लोन र इन्भेस्टमेन्टको सवालमा चाहिँ राम्रो पर्फर्मेन्स चाहिँ सिटी ब्याङ्कले गरिरहेको छ। इन्ट्रेस्ट बाहेक अरू सेक्टरबाट चाहिँ अर्कोले पर्फर्मेन्स गरिरहेको छ। हामी कमर्सियल ब्याङ्क पढेको, ब्याङ्कले सबैभन्दा राम्रो अरू सेक्टरबाट भन्दा पनि इन्ट्रेस्टबाटै राम्रो इन्कम गर्नुपर्छ, किनभने ब्याङ्कको मुख्य आम्दानीको स्रोत अथवा ब्याङ्कको मुख्य चाहिँ डिपोजिटको स्रोत भनेको हामीले जम्मा गर्ने पैसा हो र उसले लगानी गर्छ, उसले लगानी गरेर इन्ट्रेस्ट कमाउँछ र उसको खर्चको ठुलो हिसाब पनि जो जसले पब्लिकले त्यहाँ जम्मा गर्छन् ब्याङ्कमा उनीहरूलाई इन्ट्रेस्ट दिन्छ। भनेको इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट एक्सपेन्सेस भनेको ब्याङ्कको कारोबारको सबसे ठुलो हिस्सा हो। त्यही भएर उसले कुनको आधारमा चाहिँ मापन गर्ने भन्दाखेरि उसलाई भनेको स्प्लिट रेसियो, यो बी नम्बर र सी नम्बरको नेट इन्ट्रेस्ट मार्जिन र स्प्लिट रेसियो हेर्ने दुवैको सिटी ब्याङ्कको राम्रो छ। भनेको नेट इन्ट्रेस्ट मार्जिनले पनि स्प्लिट रेसियोले पनि इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट एक्सपेन्सेसको रेसियो हेर्छ, त्यसको तुलना गर्दाखेरि मेट्रोभन्दा सिटी ब्याङ्क राम्रो देखेको छ, सिटी ब्याङ्क राम्रो भनिदिने। ल डीमा according to above calculation, माथिको क्यालकुलेसनको आधारमा, according to above calculation, City Bank perform better. यसो गरौँ न, यसो भन्नु न, त्यसरी भन्दा नि यसरी लेखिदिन्छु ल, मैले यसलाई मेटाइदिन्छु एकैछिन ल। यसो यसो भनिदिउँ न, यसो गरिदिउँ कसो गरिदिउँ भने नि एकैछिन ल। हामीलाई दुईटा कुरामा सिटी ब्याङ्क छ, यसो भनिदिउँ न, सिटी ब्याङ्क पर्फर्म यसो भनिदिउँ, bank perform better based on net interest margin ratio and spread ratio, but Metro को लेख्थेँ कि नलेख्थेँ? Metro Bank perform better based on non-interest income ratio. In conclusion, यति चाहिँ सबै रेसियोको समरी ल। In conclusion, City Bank is better performer Because it perform better on City Bank is better performer because it perform better on interest income and interest expenses. यति भन्दैन, यति भने चाहिँ सबै खुलायो, नत्र भए नर्मल्ली चाहिँ हाम्रो चाहिँ के अरे net interest margin ratio र स्प्लिट रेसियोले चाहिँ सिटी ब्याङ्कको बेटर भएको कारणले गर्दाखेरि सिटी ब्याङ्क बेटर पर्फर्मर, एकदम राम्रो पर्फर्मर भनेर भन्दा पनि हुन्थ्यो। म चाहिँ डिटेलमै भनिदिएँ है, किनभने 3 मार्क्समा थियो, त्यही भएर City Bank perform better based on the net interest margin ratio and spread ratio है। नेट इन्ट्रेस्ट मार्जिन रेसियो र स्प्रेड रेसियोलाई हेर्ने भने चाहिँ सिटी ब्याङ्कले राम्रो पर्फर्म गरेको छ, but Metro Bank perform better based on the non interest income ratio. Interest बाहेक अन्य नन इन्ट्रेस्ट इन्कमलाई हेर्दा चाहिँ मेट्रो ब्याङ्क पनि राम्रै पर्फर्मेन्स देखिएको छ। यति सार भयो। तर कन्क्लुजन चाहिँ के हो त फेरि समग्रमा चाहिँ कुन राम्रो भन्दाखेरि त समग्रमा भनेको कुनै पनि ब्याङ्कको इन्ट्रेस्ट इन्कम अथवा इन्ट्रेस्ट एक्सपेन्सेस भनेको कारोबारको ठुलो हिस्सा हो। त्यही भएर in conclusion City Bank is better performer because it perform better on interest income and expenses है। इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट एक्सपेन्सेसलाई हेर्दाखेरि चाहिँ बेटर सिटी ब्याङ्कले चाहिँ राम्रो पर्फर्म गरेको छ, किनभने त्यसको इन्ट्रेस्ट इन्कम र एक्सपेन्सेसलाई तुलना गर्दाखेरि चाहिँ त्यसको हाई रेसियो अथवा हाई पर्फर्मेन्स चाहिँ उसको आएको छ, सिटी ब्याङ्कको आएको छ। यति भनिदिने। ल, यो भनेको 15 मार्क्समा आएको थियो ल, 15 मार्क्समा आएको थियो है। यो भनेको 15 मार्क्समा आएको थियो, 2080मा आएको थियो यो क्वेसन ल, 2080मा आएको थियो। अब हेर्नु है, यो लङमा एउटा मात्रै क्वेसन आएको थियो, अघिल्लो तपाईँभन्दा अघिल्लो ब्याचमा आएको थियो ल। अब तपाईँलाई यस्तै क्वेसन हेर्नुहोस् त, 10 नम्बर एकोटाको क्वेसनमा है, 10 नम्बर एकोटाको क्वेसनमा, 10 नम्बर एकोटाको क्वेसनमा तपाईँलाई 7 नम्बरमा आएको क्वेसन भनेको अर्कै खाले क्वेसन, त्यो अहिले नहेर्नु, हामी भोलि गर्छौँ यो खाले क्वेसन, क्यापिटल चार्जवाला जस्तो छ यो। अर्को भनेको 8 नम्बरमा आएको क्वेसन हेर्नुहोस् त, 10 नम्बर एकोटाको 8औं नम्बरमा क्वेसन ब्याङ्कको च्याप्टर नम्बर 3 को अस्मिता पब्लिकेसनको क्वेसन ब्याङ्कको 8 नम्बरमा भएको क्वेसन हेर्नु त, 8 नम्बरमा भएको क्वेसन, 8 नम्बरमा भएको क्वेसनमा सेम त्यही छ क्वेसन हेर्नुहोस् त। यो total assets, non interest income, interest income, interest expenses, loan in advance, investment, interest bearing deposit, bond debenture and bond दिएको छ। नन इन्ट्रेस्ट इन्कम रेसियो निकाल्नु भनेको छ एकमा, अर्को तपाईँलाई net interest in margin ratio निकाल्नु भनेको छ, अर्को तपाईँलाई स्प्रेड रेसियो निकाल्नु भनेको छ र इभ्यालुएट गर्नु भनेको छ। हेर्नुहोस् त, सेम हो नि, अहिले हामी जस्तो गऱ्यौँ सेम जस्ताको तस्तै छ र एमाउन्ट पनि सेम नै छ, एमाउन्ट पनि कुनै फरक छैन जस्तो लाग्छ मलाई। हेर्नुहोस् त यहाँ, ए अलिकति फरक रहेछ। टोटल एसेस यहाँ 29,000 र 3800 भने 30 र 42 रहेछ। नन इन्ट्रेस्ट इन्कम 350 र 650 थियो, 350 र 650 नै छ। अर्को 4045 थियो, 4500 नै छ। 2100 र 2900 थियो, 2100 र 2900 छ। 21,000 र 27,000 थियो, 21,000 र 27,000 नै छ। 5,000 8,000 थियो, 5,000 8,000 नै छ। 24,000 र 6,000 थियो, 26,000 थियो, 25 र 30 छ। 500 र 600 थियो, 500 र 600 छ है। झन्डै झन्डै एमाउन्ट पनि सबै उस्ता उस्तै अलिअलि मात्रै फरक छ होइन त। ल त्यति गर्ने। हजुर आउँछ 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 आउँछ, एकदम आउँछ, चान्स हाई नै हो, किनभने च्याप्टर 3 पनि 10 अथवा 15 मार्क्समा आउने हाई चान्स भएकै हो है, आउँछ। अनि फेरि च्याप्टर 4 हजुर एकचोटि मात्रै भने पनि तपाईँको सिलेबस आएको यो 2 वर्ष त भयो नि, नयाँ सिलेबस आएको कति भयो र, यो हो नि त, त्यही भएर हो क्या। फेरि हेर्नु न, तपाईँले हेर्नु है त, जस्तै त अघि मैले अहिले भर्खर 8 नम्बरमा क्वेसन देखाएँ नि, त्यो क्वेसन ब्याङ्कमा चाहिँ 8 नम्बरमा देखाएको क्वेसन थियो, ठ्याक्कै पोहोरको वर्ष सेम त्यस्तै क्वेसन आइदियो। अनि अर्को वर्ष के आएको छ थाहा छ, 79मा क्वेसन ब्याङ्कमा एउटा जस्तै सुरुमा अब यो नयाँ सिलेबस निकाल्ने बित्तिकै जस्तै यस्तो भयो नि त, यो त धेरै पुरानो होइन सिलेबस त नयाँ सिलेबस हो होइन। अनि 2 वर्ष क्वेसन आयो क्या यसको, कि 3 वर्ष जस्तो लाग्छ, 3 कि 2 वर्ष आएको छ होइन। अनि क्वेसन ब्याङ्कमा एउटा सुरुमा क्वेसन ब्याङ्कमा 10 मार्क्सको टाइममा मोडल क्वेसनमा एक क्वेसन ब्याङ्कमा एउटा क्वेसन हालिदिएको थियो, त्यही क्वेसन जस्ताको जस्तै D2 आइदियो 79मा। अनि फेरि त्यही क्वेसन ब्याङ्कमै 80 सालमा लङ क्वेसनमा एउटा क्वेसन हालिदिएको थियो, तिनै लङ क्वेसनको मोडल भनेर सेम त्यही क्वेसन नै हालिदियो 80 सालमा। भनेको क्वेसन ब्याङ्कमा जाँदा क्वेसन ब्याङ्कभन्दा बाल्टो फाल्टोको एउटा केही पनि हालिदिएको थियो भने चाहिँ भर्खर नयाँ नयाँ भएर यस्तो छ। बिस्तारै बिस्तारै बुकतिर पनि घुसाउँदै घुसाउँदै जाँदा जाँदा चाहिँ बुकमा पनि यही नै छ। अब मैले अहिले तपाईँलाई यो गरिदिएँ है, तपाईँलाई मैले अहिले गरिदिएको भनेको कुन गरेँ भन्दाखेरि 2080मा आएको क्वेसन मैले अहिले गरिदिएँ। अब तपाईँलाई 80मा आएको क्वेसन त मैले तपाईँलाई गरिदिएँ होइन। अब सेम अनि 10 नम्बर एउटाको क्वेसन पनि हेरिहेरौँ न एकचोटि। 10 नम्बर एउटामा ल हेर्नु न, 79मा आएको क्वेसन भनेको मैले जम्मा 3 खाले क्वेसन आउँदै थियो, 3 खाले आउँछ भनेको थिएँ मैले। 3 खाले क्वेसन मध्येमा एक खाले अहिले 80को वाला गऱ्यौँ। यो 79 मैले 3 खाले मध्येमा गर्ने भनेको 79 भनेको अर्को खाले हो। र 3 खाले मध्येमा यो क्वेसन ब्याङ्कमा हेर्नुहोस् त, यो क्वेसन ब्याङ्ककै 10 नम्बर एउटाको डिस्क्रिप्टिभ भनेको 10 नम्बर एउटाको 3 नम्बरमा 79मा क्वेसन छ, 4 नम्बरमा यो क्वेसन दिएको छ क्या, 4 नम्बरमा यो क्वेसन दिएको छ। अब यो 4 नम्बरको क्वेसन चाहिँ हामी आज जस्तो गऱ्यौँ त्यस्तै खाले क्वेसन हो है। क्वेसन ब्याङ्कको 4 नम्बर क्वेसन भनेको आज हामीले जस्तो गऱ्यौँ त्यस्तै हो। म तपाईँलाई भनिदिन्छु, जस्तै म तपाईँलाई यो भनिदिन्छु है कसरी गर्ने भनेर। ल ल हेर्नु है म तपाईँलाई है। ल 4 नम्बरको क्वेसन म तपाईँलाई भनिदिन्छु, भयो म 4 नम्बरको क्वेसन भनिदिन्छु ल, 4 नम्बरको क्वेसन है, 4 नम्बरको क्वेसन भनिदिन्छु ल। 4 नम्बरको क्वेसन चाहिँ अहिले हामी जस्तो गर्ने भने नि मैले त्यस्तै हो यो। एकैछिन एकैछिन है। ल क्वेसन नम्बर 4, ल 4 नम्बर हुन्छ यहाँ। अब 4 नम्बरको क्वेसन तपाईँले गर्नु ल। 4 नम्बर क्वेसन म तपाईँलाई भनिदिन्छु, त्यही अनुसार गर्नु है। 1 नम्बर हेर्नुहोस् त, 4 नम्बरको क्वेसनमा हेर्नु है, the following information are extracted of the profit and loss statement भन्न दिएको छ। ब्याङ्क एक्स र ब्याङ्क why दिएको छ। अब हेर्नु है, अपरेटिङ इन्कम दिएको छ 3400 र 3000, नेट इन्कम दिएको छ 600 र 800, टोटल एसेट्स दिएको छ 48,000 र 39,000। अब हामीलाई एमा भनौँ, what are the profit margin ratio, profit margin ratio र एसेट्स युटिलाइजेसन रेसियो निकाल्नु भन्नु छ। प्रोफिट मार्जिन रेसियो भनेको पिएम रेसियो। प्रोफिट मार्जिन रेसियोको फर्मुला के हो भन्नुहोस् त? पिएम रेसियोको फर्मुला के हो भन्नुहोस् त? प्रोफिट मार्जिन रेसियोको फर्मुला हामीलाई के हो? प्रोफिट मार्जिन भनेको नेट इन्कम डिभाइड बाई के हो? Operating income. यो फर्मुला लाउने अनि एकचोटि याक्सको लागि लाउने, अर्कोचोटि वाइको लागि लाउने। नेट इन्कम याक्सको लागि 600 छ, अपरेटिङ इन्कम 3400 छ, 600 डिभाइड बाई 3400, अर्कोचोटि भनेको वाइको लागि 800 डिभाइड बाई 3000 गर्न सक्नुहुन्छ नि। अर्को एमै एसेट युटिलाइजेसन रेसियो, एमै हामीलाई एसेट्स युटिलाइजेसन रेसियो एयु भनौँ। मैले तपाईँलाई एसेट्स युटिलाइजेसन रेसियोको त्यहाँ तपाईँलाई लेख्दाखेरि चाहिँ मैले तपाईँलाई net income divide by total assets लेखाइदिएको छु जस्तो लागेको छ। मैले हिजो तपाईँलाई सच्याउन लागेको थिएँ, तर हाम्रो फर्मुला चाहिँ के हो? अपरेटिङ इन्कम है, operating income divide by total assets गरिदिने है। अब यो पनि तपाईँले यति फर्मुला हाल्ने अनि फर एक्स फर why भनिदिने। एक्सको लागि अपरेटिङ इन्कम भनेको 3400 डिभाइड बाई टोटल एसेट्स भनेको 48,000, वाइको लागि अपरेटिङ इन्कम 3000 डिभाइड बाई 39,000। अनि बीमा क्यालकुलेट आरओए भनौँ, ROA return on assets ROA भनौँ, PM profit margin ratio into assets utilization गर्दा पनि हुन्छ आरओए, अथवा आरओए भनेको तपाईँलाई के हुन्छ, माथिबाट net income divide by total assets गरिदिने इन्टु 100%। अब नेट इन्कम भनेको चाहिँ एक्सको लागि नेट इन्कम 600 डिभाइड बाई टोटल assets 48,000, वाइको लागि 800 डिभाइड बाई 39,000। सक्नुहुन्छ? सकिन्छ नि। अब सीमा इन्टरप्रेट यो रिजल्ट भन्नु, इन्टरप्रेट यो रिजल्ट भनेको अब कुन राम्रो छ भन्नु पर्यो। म यसो हेरिदिन्छु है त ल, यही एन्सरलाई चेक गरौँ है त एकचोटि, ल हेर्नु है त, एकचोटि चेक गरी हेर्नु। जस्तै प्रोफिट मार्जिन रेसियो याक्सको र वाइको तुलना गर्दाखेरि वाइको बढी रहेछ भने चाहिँ प्रोफिट मार्जिन रेसियो याक्सको भन्दा वाइको बढी रहेछ।
एसेट्स युटिलाइजेसन रेसियो भनेको पनि 0.7076 हुन्छ नि, वाइकै बढी रहेछ र आरओए पनि बढी वाइकै बढी रहेछ भनेको प्रोफिट मार्जिन पनि वाइको बढी, किनभने एक्सले भन्दा वाइले बढी प्रोफिट कमाउँदो रहेछ। एसेट्स युटिलाइजेसन भनेको पनि एसेट्सलाई कसले राम्रोसँग उपयोग गर्यो भन्न खोजेको त्यो पनि वाइकै बढी रहेछ। र रिटर्न अन एसेट्स, एसेट्सबाट कसले बढी फाइदा कमायो भन्दाखेरि वाइकै बढी रहेछ हुन्छ नि। तिनटै आधारमा वाइ बढी छ, किनभने यो प्रोफिट अथवा एसेट्स युटिलाइजेसन अथवा रिटर्न अथवा प्रोफिट त धेरै भएको राम्रो नि त। यो प्रोफिट मार्जिन अथवा भनिदिउँ रिटर्न भनेको प्रफिट, यिनीहरू त प्रोफिट त धेरै भएको राम्रो, धेरै चाहिँ वाइले कमाएको रहेछ। Why is better performer अथवा Y is better performer in comparison to bank X भनेर भनिदिने सक्यो, त्यति भन्दा भइहाल्छ। र हामीले आज एक खाले अब यस्तै खाले क्वेसन, यो खालेसँग सम्बन्धित क्वेसन बुकबाट पनि तपाईँले जति गर्नुभयो भने पनि हुन्छ ल, जति गरे पनि हुन्छ। यो खाले क्वेसन आज हाम्रो सकियो। अब तपाईँलाई भोलि हामी गर्ने भनेको चाहिँ अब दुई खाले क्वेसन बाँकी छ, जुन भए पनि भोलि त्यो दुई खाले मध्येमा कुनै एउटा गरौँला, पर्सि अर्को खाले गरौँला, अनि हाम्रो यो च्याप्टर पनि सकिन्छ पर्सिबाट ज्यानाकुटी ज्यानाकुटी झ्याइ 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 है 4 दिनमा। त्यस पछाडि च्याप्टर 3 र च्याप्टर 2 सकिसके पछाडि त बाँकी भएको च्याप्टर त आँखा चिम्मा गर्ने हो। म आँखा चिम्मा गरेर झ्याम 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 लेखिदिन्छु, तपाईँ पनि आँखा चिम्मा गर्ने, आफूले टक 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 सार्ने, आँखै खोल्नु पर्दैन, आफै अटोमेटिक आइसक्छ। मैले साथी हो च्याप्टर नम्बर 4 सुरु गरेँ भन्दाखेरि तपाईँलाई 4 जानिसक्नु भएको हुन्छ। आज मैले च्याप्टर नम्बर 6 सुरु, 5मा थ्योरी छ, प्लस आज च्याप्टर नम्बर 6 पढौँ है साथी हो भने तपाईँलाई आइसकेको हुन्छ क्या, त्यति सजिला छन्। भनेपछि यही अलिकति लामो च्याप्टर नम्बर 3 र च्याप्टर नम्बर 2 थियो, त्यो पनि हामीले झिलिमिली झिलिमिली झ्याइ पार्यौँ। केही समस्या छ र? छैन, ल सजिलो छ। इति श्री स्कन्द केदार पुराण खण्डे आजलाई यति नै, आजलाई अध्याय समाप्त।